नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। निर्माणाधीन राष्ट्रिय गौरवको कोशी करिडोर 220 केभीए विद्युत प्रसारण लाइन विस्तार क्रममा 25,000 भन्दा बढी रुख काटिने। ठूलो संख्यामा रुख काटिँदा पर्यटन र पर्यावरण क्षेत्रमा नकारात्मक असर पर्ने भन्दै सरकारवालाद्वारा चिन्ता व्यक्त। अतिरिक्त शुल्क विवादको विषयमा मोरङको विराटनगरस्थित नोबेल मेडिकल कलेज तनावग्रस्त। विद्यार्थी संगठनका नेता कार्यकर्ताद्वारा नोबेलमा तोडफोड। धनकुटाको शहीद भूमि गाउँपालिका 3 की 41 वर्षीय वडा सदस्यको निधन। निधन हुनेमा धनमाया राई। केही दिन यता बढेको अत्याधिक चिसो र शीतलहरका कारण प्रदेश 2 को सप्तरी र धनुषा जिल्लामा 2 को मृत्यु। मृत्यु हुनेमा धनुषाका समुद्री देवी यादव र सप्तरीका देवनारायण ठाकुर। मोरङ उलाबारीका सनम शाक्य र 33 केजी सुन तस्करी प्रकरणमा जोडिएका रमेशलाई जिल्ला प्रहरी कार्यालय मोरङमा उपस्थित गराइयो। थुन्चेक बहस सुरु। र धरान डेको अवसरमा आयोजित बहुभाषिक कविता गोष्ठीमा 5 भाषाका कविता पुरस्कृत। अब खबर विस्तारमा। निर्माणाधीन राष्ट्रिय गौरवको कोशी करिडोर 220 केभीए विद्युत प्रसारण लाइन विस्तार क्रममा 25,000 भन्दा बढी रुख काटिने भएको छ। तेह्रथुम र ताप्लेजुङका वन क्षेत्रबाट ठूलो संख्यामा रुख काटिँदा पर्यटन र पर्यावरण क्षेत्रमा नकारात्मक असर पर्ने भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। गुराँस र हरियो वनका कारण फस्टाएको यहाँको पर्यटन व्यवसाय रुख कटानपछि खस्किने आशंका स्थानीयको छ। विद्युत विस्तार गर्दा वन क्षेत्र जोगाएर लैजान सकिने अवस्था हुँदाहुँदै पनि आयोजना कार्यालयले घना वन क्षेत्र नै फडानी गरेर विद्युत विस्तारको काम सुरु गरेको छ।
अत्याधिक धेरै यो हाइड्रेसन लाइन अथवा कोशी कोरिडोरको लाइनले गर्दा बीच जङ्गलबाट गुराँस अत्याधिक धेरै 25-30 हजारको क्षति गरेर भित्रभित्र अन्यत्रबाट ठाउँ हुँदाहुँदै पनि उहाँहरूले त्यसरी बिचबिचमा जङ्गल फाँडाने गरेर चाहिँ लगेको नाताले अहिले यो पर्यटकहरूले पनि यो गुराँसहरू हेर्नलाई चाहिँ कमै मात्र पाउँदैछन्।
खास पहिले चाहिँ सामुदायिक वनहरूले सहमति दिँदाखेरि चाहिँ माथिबाट तिनजुरेको बाटो भनेर अर्कै सर्वे थियो, पछि दोस्रो सर्वे हो यो। अहिले जुन लाँदैछ, अहिले लगेको ठाउँमा चाहिँ सर्वे चाहिँ हामीले मन्जुरी दिएको थिएन अथवा सामुदायिक वन स्थानीय जनताहरूले दिएको थिएन। पछि सर्वे चेन्ज गरेर लान्छौँ लान्छौँ भनेर त्यहाँबाट चाहिँ जबरजस्ती जस्तो गरेर लग्यो।
बसन्तपुरको टुटे हुँदै ताप्लेजुङको ढुङ्गे साँगुसम्मको 34 किलोमिटर लामो प्रसारण लाइन विस्तार गर्दा तेह्रथुमका 6वटा सामुदायिक वन क्षेत्रका रुख कटान हुनेछन्। घना जङ्गल काटेर खाली हुँदा वन्यजन्तुको वासस्थानमा समेत असर पर्ने देखिएको छ। सरकारी मापदण्ड पुर्याएर रुख कटान गरिएको सब डिभिजन वन कार्यालय बसन्तपुरका सहायक वन अधिकृत सोमेश्वर कुमार दासले बताउनुभयो।
राष्ट्रिय गौरवको आयोजना भएको हिसाबले र यसको EIA अनुसार चाहिँ अब केही रुखहरू काटिने भन्ने कुरो मन्त्री परिषदको निर्णयबाट यो कुरा भएको हो। र यो रुखहरू काटे बापत चाहिँ एक रुख बराबर 25वटा रुख चाहिँ आयोजनाले चाहिँ प्रभावित क्षेत्रमा चाहिँ वृक्षारोपण गरेर 5 वर्षसम्म हुर्काउने भन्ने कुरो हो। र यो रुखहरू काटिने अवस्थामा चाहिँ सुरु सुरुमा चाहिँ केही वन्यजन्तुमा पर्यावरणमा असर त पर्छ, तर बिस्तारै चाहिँ अब अर्को ठाउँमा पनि अब त्यही हिसाबले वन जङ्गल उनीहरूले चाहिँ 1:25 का एक रुख बराबर 25वटा रुखहरू चाहिँ वृक्षारोपण गर्दाखेरि चाहिँ त्यस्तो वासस्थान चाहिँ फेरि अर्को ठाउँमा क्रिएट हुन्छ भन्ने हिसाबले चाहिँ हामीले गर्न खोजेका हौँ। र यो राष्ट्रिय गौरव आयोजना भएको हिसाबले र विद्युत चाहिँ हाम्रो जनजीवनसँग जोडिएको हिसाबले चाहिँ यसमा चाहिँ हामीले चाहिँ कटानको अन्तिम अन्तिम चरणमा हामी पुगेको छौँ।
ताप्लेजुङको तमोर र मेवा खोलामा उत्पादन भएको र हुने 1000 मेगावाट क्षमताको विद्युत बसन्तपुरको टुटे सबस्टेसन हुँदै सुनसरीको इनरवा लगेर जोडिनेछ। प्रसारण आयोजनाले वन क्षेत्रका हुर्किएका र हुर्कने चरणमा रहेका करिब 25,000 रुख कटान गर्दा हरियो वन उजाड हुने देखिएको छ। अतिरिक्त शुल्क विवादको विषयमा मोरङको विराटनगर स्थित नोबेल मेडिकल कलेज तनावग्रस्त बनेको छ। एमबीबीएस प्रथम वर्षका विद्यार्थीको पक्षमा समर्थन जनाउन नोबेल पुगेका विभिन्न विद्यार्थी संगठनका नेता कार्यकर्ताले नोबेलमा तोडफोड गरेका छन्।
अतिरिक्त शुल्क नबुझाएको भन्दै नोबेल मेडिकल कलेजले 80 हाराहारी विद्यार्थीलाई 2 सातादेखि कक्षा प्रवेशमा रोक लगाएको छ। ती विद्यार्थी कक्षा प्रवेशका लागि आन्दोलित छन्। तिनै विद्यार्थीको समर्थनका लागि पुगेका विद्यार्थी संगठनहरूले नोबेलको मूल गेटमा केही बेर अघि तोडफोड गरेका हुन्। विद्यार्थीहरूले गेट फोडेर नोबेलको चौथो तलामा रहेको प्रशासनमा ताला समेत लगाएका छन्। नोबेल परिसरमा अहिले ठूलो संख्यामा प्रहरी परिचालित छन्। विद्यार्थी संगठनहरूले नाराबाजी जारी राखेका छन्। 14,85,000 रुपियाँ बुझाएर एमबीबीएस प्रथम वर्षमा भर्ना भएका विद्यार्थीसँग नोबेलले विभिन्न शीर्षकमा 4 लाख भन्दा बढी रकम असुल्न खोजिरहेको छ। यसपटक नोबेलमा 100 जना विद्यार्थी एमबीबीएसमा भर्ना भएका छन्। राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केपी पालुङवाले मोर्चा बनाएर आउँदो चुनावमा लड्ने बताउनु भएको छ। पाँचथरको फिदिममा बुधबार पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष पालुङवाले चुनावी मोर्चाका लागि अहिलेको 5 दलीय गठबन्धनसँग कुराकानी भइरहेको बताउनुभयो। यदि 5 दलीय गठबन्धन चुनावसम्म नरहे विचार मिल्ने शक्तिहरूसँग गठबन्धन बनाएर स्थानीय तह, संघ र प्रदेशको चुनाव लड्ने उहाँले बताउनुभयो। अध्यक्ष पालुङवाले केही स्थानीय तहमा जनमुक्ति एक्लैले चुनाव जित्ने र अन्य केही तहहरूमा आफ्नो पार्टीको मत निर्णायक हुने दावी गर्नुभयो। त्यसैले पनि अन्य दलहरूले आफूहरूसँग चुनावी मोर्चा बनाउने उहाँले बताउनुभयो। धनकुटाको शहीद भूमि गाउँपालिका 3 की 41 वर्षीय वडा सदस्य घनमाया राईको आज बिहान 7 बजे निधन भएको छ। राईको गुरुङ टोल स्थित उनकै घरमा निधन भएको हो। उनलाई करिब 6 महिनादेखि मधुमेहको समस्या रहेको पारिवारिक स्रोतले जनाएको छ। पछिल्लो पटक उनलाई उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइएको थियो। मंगलबार मात्र अस्पतालबाट फर्काएर ल्याइएको थियो। घनमाया स्थानीय तह निर्वाचनमा एमालेबाट शहीद भूमि 3 को महिला वडा सदस्यमा निर्वाचित भएकी थिइन्। उनका पति र 2 छोरा रहेको शहीद भूमि गाउँपालिकाले जानकारी दिएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। केही दिन यता बढेको अत्याधिक चिसो र शीतलहरका कारण प्रदेश 2 को सप्तरी र धनुषा जिल्लामा 2 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार 2 जनाको कठ्याङ्ग्रिएर मृत्यु भएको हो। मृत्यु हुनेमा धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 5 की 60 वर्षीय समुद्री देवी यादव र सप्तरीको महादेवा गाउँपालिका 4 का 65 वर्षीय देवनारायण ठाकुर रहेका छन्। यादवको जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जनाइएको छ। यस्तै चिसोले कठ्याङ्ग्रिएका सप्तरीका ठाकुरको उपचारका लागि अस्पताल लैजान नपाउँदै मृत्यु भएको गाउँपालिकाका उपाध्यक्ष ममता यादवले बताउनुभयो। अत्याधिक चिसो र शीतलहरले जनजीवन कष्टकर बन्दै गएपछि धनुषाका 4 स्थानीय तहले विद्यालयमा बिदा दिएका छन्। क्षीरेश्वरनाथ नगरपालिका, नगरायन नगरपालिका, मुखियापट्टी गाउँपालिका र लक्ष्मीनिया गाउँपालिकाले सूचना जारी गरी विद्यालय बन्द गराएको हो। मोरङ उलाबारीका सनम शाक्य र 33 केजी सुन तस्करी प्रकरणमा जोडिएका चुडामणि उप्रेतीका भाइ रमेशलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय मोरङमा उपस्थित गराइएको छ। इन्टरपोलको मद्दतबाट हिजो काठमाडौँ ल्याइएको रमेशलाई आज जिल्ला अदालतमा उपस्थित गराइएको हो। आज विराटनगर ल्याएर थुनछेक बहसका लागि अदालतमा उपस्थित गराइएको छ। रमेश सुन तस्करी तथा शाक्य हत्या प्रकरणका मुख्य अभियुक्त झापाका चुडामणि उप्रेती गोरेका भाइ हुन्। सुन तस्करी प्रकरणको रहस्य बाहिरिएपछि फरार भएका उनी युएईमा बस्दै आएका थिए। उताबाट सुन नेपाल पठाउने गरेको आरोप लागेका रमेशलाई हिजो दुबईबाट एयर अरेबियाको विमान मार्फत नेपाल ल्याइएको हो। अब खेल खबर। धनकुटामा सम्पन्न जिल्ला स्तरीय YY dynamite A division super लिगको उपाधि देउराली युवा क्लब धनकुटाले जितेको छ। यता बी डिभिजन नकआउट फुटबल प्रतियोगिताको उपाधि डाँडा बजार युवा क्लब सागुडीगढीले जितेको छ। धनकुटा जिल्ला फुटबल संघको आयोजनामा भएको प्रतियोगिताको उपविजेतामा ए डिभिजनतर्फ रारा समाजसेवा राजारानी र बी डिभिजनतर्फ सिंहदेवी युवा क्लब सिधुवा बनेका छन्। प्रतियोगितामा ए डिभिजन सुपर लिगको विजेता देउरालीले 40,000 र ट्रफी र उपविजेताले रारा समाज सेवाले 20,000 नगद र ट्रफी प्राप्त गरेका छन् भने बी डिभिजन नकआउट फुटबल प्रतियोगिताको विजेता डाँडा बजारले 25,000 नगद र ट्रफी तथा उपविजेता सिधुवाले 12,500 नगद र ट्रफी हात पारेका छन्। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ भएको प्रतियोगिताको समापनमा धनकुटा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर थापा लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। ए डिभिजन सुपर लिगमा 6 टिमको सहभागिता रहेको छ भने बी डिभिजन नकआउट फुटबल प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ। धरान आदर्श बोर्डिङ माविले मंगलबार मिनी म्याराथन प्रतियोगिता सम्पन्न गरेको छ। प्रतियोगितामा छात्रतर्फ रिजन श्रेष्ठ प्रथम बनेका छन्। त्यस्तै छात्रामा आयुषा लिम्बू प्रथम बनेका छन्। छात्रमा सुदीप राई र सन्तोष राई क्रमशः दोस्रो र तेस्रो बने। यता छात्रातर्फ लीला राई र एन्जेल चौहान क्रमशः दोस्रो र तेस्रो बने। प्रतियोगितामा करिब 900 विद्यार्थी सहभागी रहेको प्रिन्सिपल लोकेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। भानुचोकदेखि सुरु भएको म्याराथन लक्ष्मी सडक हुँदै धरान आदर्श स्कुलसम्म आइपुगेर टुङ्गिएको छ। अब कला र मनोरञ्जन। धरान डेको अवसरमा आयोजित बहुभाषिक कविता गोष्ठीमा 5 भाषाका कवितालाई पुरस्कृत गरिएको छ। पब्लिक हाई स्कुलको खेल मैदानमा बुधबार सम्पन्न गोष्ठीमा नेवारी, लिम्बू, याक्खा, तामाङ र बान्तावा भाषाका कवितालाई नगद 7,500 रुपैयाँ सहित प्रमाणपत्रले पुरस्कृत गरिएको हो। गोष्ठीमा 30वटा कविता प्राप्त भए पनि निर्णायकले 17वटा कवितालाई छनौट गरेको आयोजक धरान प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य गोपाल देवानले बताउनुभयो। छनौट भएका 17 कविता मध्ये 12वटा भाषाका कविहरू उपस्थित थिए, जसमा नेवारीबाट भोजराज श्रेष्ठको छेपारे प्रवृत्ति, लिम्बूबाट प्रदीप मेनाङबोको माङ्गेना, तामाङबाट इन्दु योन्जनको बहुभाषिक सुन्दरता, बान्तावाबाट रमिला मुकारुङको गाउँमा अचेल र याक्खाबाट सेम्माङ याक्खाको समावेशी गीत कविता उत्कृष्ट 5मा पर्न सफल भएका थिए। उत्कृष्ट 5 कविताका कविहरूलाई धरान उपमहानगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदी, आयोजक धरान प्रज्ञा प्रतिष्ठानका संयोजक अम्बिका सम्बाहाम्फेले प्रमाणपत्रसहित पुरस्कार वितरण गर्नुभयो। प्रतियोगितामा सहभागी भाषिक कवितालाई वाचन, शिल्प र भाव विधानका आधारमा निर्णायक त्रय कवि बम देवान, पत्रकार तथा कवि हर्ष सुब्बा, डाक्टर महानन्द तिमसिनाले छनौट गर्नुभएको थियो। गायक विजय वाम्बुले राईको किराँती हामी बोलको म्युजिक भिडियो सार्वजनिक भएको छ। मकालु कला केन्द्र धरानको सहकार्यमा भिडियो सार्वजनिक भएको हो। धरानमा औपचारिक कार्यक्रम गर्दै गीतको भिडियो गायक दिलीप फोम्बोले सार्वजनिक गर्नुभयो। किराँती संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले गीत बजारमा ल्याइएको गायक विजय वाम्बुले राईले बताउनुभयो। धरान उपमहानगरपालिका 10, 11, 13, 17 र 19 नम्बर वडा कार्यालयको समेत विशेष सहयोग रहेको केन्द्रका रिकेश विश्वकर्माले जानकारी दिनुभयो। गीतको शब्द सङ्गीत गायक स्वयंको रहेको छ। भिडियोमा मनिता राई र प्रितम सम्बाहाम्फे साथै स्थानीय कलाकार रहेका छन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। निर्माणाधीन राष्ट्रिय गौरवको कोशी करिडोर 220 केभीए विद्युत प्रसारण लाइन विस्तार क्रममा 25,000 भन्दा बढी रुख काटिने। ठूलो संख्यामा रुख काटिँदा पर्यटन र पर्यावरण क्षेत्रमा नकारात्मक असर पर्ने भन्दै सरकारवालाद्वारा चिन्ता व्यक्त। अतिरिक्त शुल्क विवादको विषयमा मोरङको विराटनगरस्थित नोबेल मेडिकल कलेज तनावग्रस्त। विद्यार्थी संगठनका नेता कार्यकर्ताद्वारा नोबेलमा तोडफोड। धनकुटाको शहीद भूमि गाउँपालिका 3 की 41 वर्षीय वडा सदस्यको निधन। निधन हुनेमा धनमाया राई। केही दिन यता बढेको अत्याधिक चिसो र शीतलहरका कारण प्रदेश 2 को सप्तरी र धनुषा जिल्लामा 2 को मृत्यु। मृत्यु हुनेमा धनुषाका समुद्री देवी यादव र सप्तरीका देवनारायण ठाकुर। मोरङ उलाबारीका सनम शाक्य र 33 केजी सुन तस्करी प्रकरणमा जोडिएका रमेशलाई जिल्ला प्रहरी कार्यालय मोरङमा उपस्थित गराइयो। थुन्चेक बहस सुरु।
र धरान डेको अवसरमा आयोजित बहुभाषिक कविता गोष्ठीमा 5 भाषाका कविता पुरस्कृत। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।